धेरै स्वागत छ, धन्यवाद छ। विशेष आभार प्रकट गर्न चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट बसपार्क समितिलाई विशेष आभार। यो राम्रो काम यहाँले गर्नुभएको छ। एउटै अनुरोध छ, बसपार्क समितिले गरेको कार्यक्रममा अन्य समितिले पनि राम्रोसँग साथ दिनु पर्थ्यो, त्यो भइरहेको छ कि छैन त्यो आफै मनन गरौँ र अरू अरू समितिहरूले पनि यस्तै किसिमको कार्यक्रमहरू गरौँ, जिल्लाहरूले गरौँ। प्रतिष्ठान यस्तै कार्यक्रम गर्नको लागि र यस्तै अभियान चलाउनको लागि र यही अहिले हामी जसरी अगाडि बढिरहेका छौँ यसैका लागि संस्था खोलिएको हो। त्यसो भए हुनाले म यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको लागि बसपार्क समितिका अध्यक्ष रमेश बाबु थापा लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब योभन्दा अरू धेरै म केही भन्न चाहन्न। कार्यक्रम सफल होस्। अब गीत सुन्ने हो, नाच हेर्ने हो, रमाइलो गर्ने हो, हाम्रो कार्यक्रमको उद्देश्य त्यो हो, यो भाषण गरिराख्ने होइन। र पत्रकार साथीहरूलाई मेरो विशेष नमस्कार छ। प्रतिष्ठानको अध्यक्षले के भाषण गर्यो भन्नेतिर तपाईँहरू लाग्दै नलाग्नुहोस्, प्रतिष्ठानले के गरिराखेको छ भन्नेतिर बुझिदिनुहोस् कि यस्तै गरेको छ प्रतिष्ठानले। कहिले तीज गीत प्रतियोगिता गर्छ, कहिले लोकगीत प्रतियोगिता गर्छ, कहिले दोहोरी गीत प्रतियोगिता गर्छ, कहिले बाढी पहिरो गएको ठाउँमा पुग्छ, कहिले झाडा पखाला लागेको ठाउँमा पुग्छ, कहिले कहाँ पुग्छ। प्रतिष्ठानले गर्ने यही नै हो। सबैलाई धन्यवाद, शुभकामना। Thank you.